नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। कोरोना भाइरसको संक्रमणको महामारी संसारभर व्याप्त भएको छ र विश्व स्वास्थ्य संगठनले दक्षिण एसियाली मुलुकहरूमा पनि महामारी फैलन सक्ने चेतावनी यो बुधबार नै दिइसकेको छ। यो अवस्थाका बीच नेपालमा कोरोना भाइरसको संक्रमण भित्रन नदिन जोखिमको आकलन गर्दै त्यसका पूर्व तयारीहरू व्याप्त भएका छन्। सरकारी तयारीहरू आफ्ना ठाउँमा छन्, तर जनताका लागि राजनीति गरेका भन्ने राजनैतिक दलहरूले आम मानिसलाई कोरोनाबाट बच्नका लागि के के गरिरहेका छन्? घर दैलोमा उनीहरू चेतनामूलक कार्यक्रमहरू गर्दै पुग्न सकेका छन् कि छैनन्? 8-10 लाख कार्यकर्ता भनिएका पार्टीहरूभित्र ती कार्यकर्ता परिचालन र आम मानिसलाई जोखिमबाट बचाउनका निमित्त पूर्व तयारी के के भइरहेको छ, एउटा यो विषयमा आज हामी संवाद गर्नेछौँ भने दोस्रो विषय नेपाल कम्युनिस्ट पार्टीभित्रको राजनीति। हुन त यो कोरोनाका कारण पनि यो चलायमान नभएको भनिएको छ, तथापि यो बीचमा नेकपाको सचिवालय बैठकले पछिल्लो पटक प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी भएपछि त्यो स्वास्थ्य लाभको कामना गर्दै सचिवालय बैठक सकिएको थियो 19 गते। त्योभन्दा अगाडि 14 गतेको बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउनका लागि सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। त्यो निर्णय अहिलेसम्म कार्यान्वयन भएको अवस्था छैन। यसले कता कता पार्टी विग्रहतर्फ गएको भनेर पनि आकलनहरू, अड्कलबाजीहरू भएका छन् र यो निर्णयलाई कार्यान्वयन गराउने र नगराउने पक्षधरहरूबीच गुप्त बैठकहरू समेत बसेका भनेर खबरहरू यो बीचमा यसरी सार्वजनिक भए। यसको आधिकारिकता परीक्षणको पनि आज हामी प्रयत्न गर्नेछौँ र सरकारले आम मानिसलाई ढुक्कका साथ यो महामारीबाट बच्नका लागि आह्वान त गर्छ, तर त्यसमा विश्वसनीयता कति छ भन्ने सन्दर्भ पनि जोडेर संवादको प्रयत्न गर्नेछु। मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ माननज्यू?
ठिक छ।
पृष्ठभूमि मैले निकै बताएँ। सुरुवात चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीको एकजना जिम्मेवार नेता, सांसद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। नेपालको राजनीतिमा शान्ति वार्ता गराउने एउटा सूत्रधारको रूपमा पनि तपाईँलाई चित्रित गरिन्छ। यी पार्टीहरूले करिब 2 महिना बढी भयो कोरोना भाइरसको सङ्क्रमणको महामारी फैलिएको, नेपाल उच्च जोखिममा छ भनिन्छ। यसका लागि पार्टी परिचालन कहिलेबाट हुन्छ?
अब यसमा अब सबैतिर जे खालको कोसिस हो, सरकारले गरेको कोसिसको विषयमा र त्यसको तयारीको विषयमा त सबैको बिचमा छर्लङ्ग आएको छ। मैले धेरै कुरा बताइरहनु पर्दैन। धेरै पटक अब अहिले चाहिँ हाम्रो रक्षा तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल मान्यज्यूको मन्त्रीज्यूको संयोजकत्वमा धेरै यस्ता खालका प्रयत्न गर्ने कुराहरू र त्यसलाई चाहिँ तयारी गर्ने कुराहरूमा पनि अब धेरै मिटिङ बसिसकेका छन्।
पार्टीको
सम्भवतः अहिले पनि यो बैठक बसिराखे जस्तो लाग्छ मलाई।
हो बसिराखेको छ। हो
त्यसकारण चाहिँ अब मैले यस विषयमा धेरै बताउनु पर्दैन। सरकारले जुन खालको प्रकोप संसारभरि कोरोना भाइरसको भयो, आज 168 देशभन्दा बढीमा यसको चाहिँ असर गरिसकेको, युरोपियन लगायत अत्यन्तै विकसित मुलुकहरू पनि यसबाट आक्रान्त भएको चाहिँ हामी सबै बिचमा छर्लङ्ग छ। त्यसैलाई मध्यनजर गरेर हामीले पनि यो देशमा चाहिँ आफ्नो तयारी, यसको रोकथामको निम्ति त्यसको चाहिँ तयारी, त्यसको चाहिँ अब मान्छेलाई कन्सियसनेस जगाउने कुराहरूमा चाहिँ लागिराखेको छ। अब मलाई लाग्छ चाहिँ यो सरकारको तयारी राम्रै छ है, त्यसको चाहिँ म त्यसमा भन्न चाहन्छु।
हजुर
त्यो त अब सबको बिचमा आएको कुरा पनि भयो।
हो
र त्यो चाहिँ जुन कुरा राख्नुभयो कार्यकर्ता मोबिलाइजेसन गर्ने कुरोमा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले देशव्यापी रूपमा 3 महिने अभियान सञ्चालन गर्ने भनेर एउटा कार्यक्रम ल्याएको थियो र 7वटै प्रदेशको प्रदेश कमिटीका बैठकले सम्पूर्ण देशभरिका 77 जिल्लामा त्यसको चाहिँ परिपत्र गरेर यही वैशाख 1 गतेदेखि चैत्र 1 गतेदेखि यसलाई चाहिँ शुभारम्भ गर्ने, चैत वैशाख जेठ 3 महिनाको एउटा चाहिँ बृहत अभियानको रूपमा अगाडि बढाउने भन्ने कुरा चाहिँ गरेको थियो। र त्यो चाहिँ अहिले जब जो यो कोरोना भाइरसको जुन प्रकोप हो त्यसपछि यसमा चाहिँ पार्टी पनि ब्याक भएको छ र अब चाहिँ आधिकारिक रूपमा चाहिँ केन्द्रीय कार्यालयबाट त्यो परिपत्र भएको छैन, तर ठुला भेला नगर्ने कुरा, त्यो पार्टीका चाहिँ कतिपय प्रशिक्षणका कार्यक्रमहरू, ठुल्ठुलो प्रशिक्षण कार्यक्रमहरू रोक्ने कुरोमा चाहिँ केन्द्रीय पार्टी कार्यालयबाट पनि त्यो खालको सर्कुलर भयो। हामीले मै स्वयं अस्ति चैतको 1 गते हाम्रो ठुलो एउटा बृहत प्रशिक्षण तथा यो अभियानको शुभारम्भको कार्यक्रम तय गरेका थियौँ, त्यो पनि रोक्यौँ। यसरी हाम्रो चाहिँ पार्टीका गतिविधिहरू, पार्टीका कामहरू, कार्यक्रमहरू समेत रोकिएको छ। र अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ कोरोना भाइरसको विषयमा हामीले जिल्ला स्तरीय तहमा सबै ठाउँमा लाग्छ मलाई चाहिँ अब कार्यकर्ताले पनि एवेरनेस जगाउने कुरा, जनताको बिचमा चाहिँ जानकारी दिने कुरा, जानकारीमूलक कुराहरू राख्ने कुरा र उनीहरूलाई चाहिँ त्यसबाट बच्नको निम्ति मास्क प्रयोग गर्ने कुरा, हात नमिलाउने कुराहरू, बस्दाखेरि पनि 1 मिटरभन्दा चाहिँ टाढाको दूरीमा बस्ने कुरा, यी कुराहरू गाउँ गाउँमा गरिएको छ। अब खुसीको कुरा के हो र हामी अब चाहिँ एकदम अहिलेसम्म चाहिँ अब यो कोरोना हाम्रो देशमा प्रवेश गरेको छैन। धेरै परीक्षणहरू भए। आज पनि भर्खर मैले आजभन्दा अहिलेभन्दा करिब आधा घन्टा पहिला टेको हस्पिटलको एउटा चाहिँ बुलेटिन मैले सुन्ने मौका पाएको थिएँ। धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ आएका जति चाहिँ त्यो शङ्का लागेर आएका चाहिँ व्यक्तिहरूमा नेगेटिभ पाइएको छ, कोरोना भाइरस त्यसमा छैन भन्ने कुरा आएको छ। खुसी छौँ यसमा र चाहिँ अब हामी अब ढुक्क पनि छौँ, यो देशमा आउँदा पनि आउँदैन, कामना पनि त्यही गरेका छौँ, यो देशमा कोरोना प्रवेश नगरोस् भन्ने कामना पनि छ र हामीलाई ढुक्क पनि के छ भने हामीसँग त्यो एक खालको स्टेमिना पनि छ र चाहिँ हामीलाई चाहिँ यो कोरोनाले नछोस् भन्ने छ त्यसका यो चाहिँ छ कामना, त्यसका त्यही गरौँ।
ओके, कामना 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 त्यही गरौँ।
त्यसका अब यसलाई चाहिँ पार्टी सञ्चालन गरेको सुन्नुहोस्, अब पार्टी सुन्नुहोस्, अब थोरै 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 मैले
अब यहाँ पार्टीसँग मानन्ज्यू, म यहाँ लिङ्केज गरेको मैले यहाँलाई थोरै सहजै हुन्छ। पार्टीका कार्यकर्ता कति हुनु लगत निस्क्यो?
होइन, पार्टी कार्यकर्ता त हाम्रो पार्टी सदस्य सङ्ख्याको हिसाबले है अब हामी 8 लाखभन्दा बढीको सङ्ख्या हामीसँग छ। अनि त्यो है अब सुन, त्योदेखि बाहेकको फेरि अरू थप कार्यकर्ताको रूपमा पनि मान्छेहरू चाहिँ परिचालित छन् र हामी चाहिँ देशव्यापी रूपमा अहिले 10 लाख 12 लाख मान्छे परिचालन गर्न सजिलै
खैर 8 लाख मानौँ। अनि ती 10-12 लाख मानिस परिचालन गर्नु पर्दैन त घर घरमा?
होइन, एक किसिमले चाहिँ अब हाम्रो अहिले चाहिँ अघोषित रूपमा मैले अहिले भने नि हामीले त अभियानको कार्यक्रमलाई स्थगित गर्दै स्थगित गर्न मात्रै होइन कि त्यसको मोडल परिवर्तन गरेर अब हामीले कोरोनाको विषयमा पनि एवेरनेस जगाउने गरी, त्यसको विषय जनतालाई चेतना दिने गरी, सचेतना जगाउने गरी हामीले चाहिँ त्यसलाई चाहिँ काममा अगाडि बढाउने र पार्टी सङ्गठनका कामहरूलाई पनि ठाउँ ठाउँमा सानो सानो सङ्ख्याको हिसाबले जुट्ने कुरामा, पार्टी कमिटीका बैठक गर्ने कुरामा त्यो चाहिँ रोकिँदैन।
त्यो त पार्टीको कार्यक्रम स्थगित हो। हजुर
र त्यो बाहेक मै आफै पनि अस्ति मात्रै जिल्लाबाट आएको हुँ, म त्यो जिल्लाको इन्चार्ज पनि हो। हामीले धेरै गाउँ कमिटीका बैठकहरू, पालिकाका बैठकहरू गऱ्यौँ।
हजुर
त्यसमा चाहिँ एउटा एजेन्डा हाम्रो चाहिँ प्रमुख एजेन्डा भनेको कोरोनासँग सम्बन्धित र चाहिँ कोरोनाको विषयमा चाहिँ अब हामीले एवेरनेस जगाउनको निम्ति, जनतामा सचेतनामूलक कार्यक्रमहरू चाहिँ लैजानको निम्ति पनि हामीले अब सँगसँगै अगाडि बढाउने भन्ने विषयमा स्थानीय तहमा गरिसकेका छौँ।
हजुर हजुर हजुर
तर अब पार्टी केन्द्रले पनि त्यो खालको निर्णय गरेर अब पार्टी सञ्चालन गर्ने कुरोमा चाहिँ मलाई लाग्छ अब एक किसिमले स्थानीय तहमा त सुरु भइसकेको छ, त्यो पनि पार्टी केन्द्रकै अब त्यो अलिखित एउटा हामीलाई चाहिँ निर्देशन हो है गर्नु भन्ने कुरो चाहिँ नेता कमरेडहरूले गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले त्यसलाई अगाडि बढाएका छौँ। अब मलाई लाग्छ चाहिँ पार्टीले पनि अरू थप कार्यक्रम चाहिँ ल्याउँछ।
हजुर। केन्द्र तहबाट चाहिँ मानन्ज्यू, भले तपाईँ पाल्पाको इन्चार्ज हुनुहुन्छ, उतातिर तपाईँले यो चलायमान बनाउनु भयो, धेरै जिल्लातिर यो भइरहेको छ स्वतःस्फूर्त रूपमा मानौँ, ठिक छ।
भयो, सबै जिल्ला भएको छ होइन। यो चलन के भने
तर यहाँ प्रश्न केन्द्रबाट चाहिँ यसका विषयमा सावधानी अपनाउनका लागि परिपत्र गर्ने भन्दा पनि नेताहरू चाहिँ गुप्त बैठकतिर केन्द्रित भए। यी गुप्त बैठकले त यो विषय ओझेलमा पारिदियो भन्ने आरोप एउटा बुद्धिजीवी वर्गमा सुरु भइसकेको छ। यो कतिको सत्य? यी गुप्त बैठक किन बसिरहेछन् त्यसो भए?
त्यसमा चाहिँ यो अलिकति अब यहाँले जे राख्नुभयो नि, अब कोरोनातिर ध्यान गएन, गुप्त बैठकतिर ध्यान गयो भन्ने कुरा चाहिँ यो जसरी बाहिर आएछ नि, एक किसिमले के छ भने अब केही कुरा होइन, म बिल्कुल यस्तो म प्रश्न म भनिदिन्छु।
फेरि त्यो बैठक पनि तपाईँको घरमा भनेर आयो। खैर अब सोधौँ न किन यो डराउनु पर्यो?
यो जुन खालको समाचार सम्प्रेषण भयो यसमा कोही पनि पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र कुन बेलामा कुन घडीमा त्यस्ता खालको गोप्य बैठक भयो। अहिले मलाई लाग्छ चाहिँ एक महिना यता यस्तो गोप्य बैठक भएको छैन, एक महिना यता।
तर तपाईँको घरमा बैठकहरू त भइरहन्छ नि।
योभन्दा पहिलाको हो केही केही कुराको निम्ति निर्णयमा पुग्नको निम्ति केही चाहिँ नेताहरू जुट्नु भएको कुरा हो, अब यसमा आएको पनि छ। तर एक महिना यता म त दावाका साथ भन्छु, जुन बेलामा हाम्रो चाहिँ अब फागुनको 5 गते के अरे हामी चाहिँ के अरे माघको 16 गते 15 गतेदेखि लिएर 19 गतेसम्म केन्द्रीय कमिटीको बैठक सञ्चालन गऱ्यौँ। त्यसपछि पनि अरू थप बैठक सञ्चालन गर्ने कुरा र अरू कामहरूको निम्ति तयारी भयो। तर म दावाका साथ भन्छु यो फागुनभरिमा कुनै त्यस्तो गोप्य बैठक बसेको छैन।
तर माननीयज्यू एउटा कुरा,
तर सुन्नु सुन्नु, तर उल्टै चाहिँ मलाई त्यो केमा पनि आश्चर्य लागेको छ भन्दाखेरि हो, मेरो घरमा, मेरो घर संविधान सभाको बैठक हल आइसिसी बिल्डिङ, अहिलेको प्रतिनिधि सभाको बैठक हल आइसिसी बिल्डिङ, त्यसो घर अगाडिपट्टि मेरो चाहिँ ठ्याक्कै अपोजिट साइडको दोस्रो घर मेरो हो। मेरो घरमा चाहिँ अहिले मात्रै होइन, भूमिगत कालमा चाहिँ के अरे जनयुद्ध कालमा पनि सम्भवतः मोहरा कमरेड होला जस्तो लाग्छ, उहाँहरू लगायतको आएर चाहिँ मिटिङ गरेको, प्रदीप ज्ञवालीसँग मिटिङ गरेको पनि मैले अनुभूति गरेको छु, मैले चाहिँ मलाई थाहा छ। अरू पनि यस्ता खालका बैठकहरू मेरो घर बाटोबाट नगिच पर्ने, त्यसदेखि उतापट्टि बाटो छैन, एक्सिस नहुँदाखेरि चाहिँ आउने जाने हुन्छ। त्योदेखि त्यो मात्रै होइन, संविधान सभाको बेलामा 64 सालपछि पनि धेरै बैठक मेरो घरमा चाहिँ केही केही निचोड निकाल्न बसेको पनि हाम्रो रेकर्ड छ, इतिहास छ है, विगतको चाहिँ कतिपय घटनाहरू छन्। तर अहिले जुन खालको चाहिँ आयो नि, नेताहरू मेरो घरमा आउनु न भन्ने कुरा होइन, एका दुई चारजना नेताहरू बाहेक धेरै राष्ट्रिय नेताहरू मेरो घर पुग्नु भएको छ, मिटिङ पनि बस्नु भएको छ, विशेष महत्त्वपूर्ण निर्णय पनि त्यो ठाउँबाट भएको मैले चाहिँ पाएको छु, आफू मिटिङमा नबसेको। तर अहिले जुन खालको चाहिँ गलत प्रचार गरियो नि, यो चाहिँ बेठिक हो। म पत्रकार साथीहरूलाई अनुरोध छ, सुन्नुहोस्, पत्रकार साथीहरूलाई अनुरोध छ, अब यो चाहिँ कतै कतै अब भएको अथवा चाहिँ अलि मिल्न लागे, अलिकति नगिच भयो भन्ने कुरालाई चाहिँ अब पार्टीमा चाहिँ एक खालको चाहिँ अब एकता आउँछ कि, एक खालको चाहिँ अब सबैको सामञ्जस्यता कायम हुन्छ भन्ने कुरालाई पनि अब त्यो बिगार्नलाई भए नभएको कुरा जोडियो भने चिन्ता छ मलाई त।
तर मानन्ज्यू,
तर मेरो घरमा चाहिँ जुन भनेको बैठक त्यो चाहिँ भएको थिएन।
तर कतिपय बैठक मानन्ज्यू, कतिपय शीर्ष नेतासँग पारिवारिक सम्बन्ध, नातागोताको सम्बन्ध पनि तपाईँको छ, त्यसलाई बैठकै बस्नुहुन्न, त्यहाँ जानै हुन्न भन्ने कुरालाई लिनु त्यो अस्वाभाविक पनि सम्भवतः नहोला, त्यो स्वाभाविकै हो। आफन्त पनि छन्, नातागोता पनि छन्, शीर्ष नेताको तहमा तपाईँको सम्बन्ध त्यही खालको प्रगाढ छ। भर्सक पार्टीलाई विग्रहमा लानुहुन्न, मिलाउनुपर्छ भन्ने तपाईँको स्वभाव त्यसरी तपाईँलाई चित्रित गरिन्छ। तपाईँलाई थाहै नभए पनि त कतिपय बैठक भएका हुन सक्छन्।
होइन, यस्तो छ, त्यो पनि हुन्छ हो, म यहाँ जिल्लामा भएको बेलामा बैठक हुन्छ, तर मैले चाहिँ स्पेसल्ली अहिले के अरे चाहिँ भन्न खोजेको मेन कुरो चाहिँ तपाईँहरूसँग अलिकति चाहिँ स्पष्ट पार्न खोजेको कुरा के भने अस्तिको बैठक होइन है।
ए ए के हो भन्नुहोस् त, त्यो भनेको कुन बैठक?
त्यो तपाईँले जुन खालको चाहिँ अब तपाईँ सबै है जुन होइन मिडियाबाट आयो नि, अनि त्यो बैठक चाहिँ जुन खालको
हामीले होइन है, जसरी आयो भनेको त्यहाँ प्रचण्ड पनि हुन्न थियो, माधव कुमार नेपाल हुन्न थियो, झलनाथ खनाल हुन्न थियो, वामदेव गौतम हुन्न थियो, नारायण काजी हुनुहुन्न थियो।
हुनुहुन्थेन है, हुनुहुन्थेन। अब उहाँहरू चाहिँ होइन। अब बैठक बस्दाखेरि चाहिँ अब मेरोमा मिटिङ चाहिँ भइने कुरो चाहिँ स्वाभाविक हो। मान्यज्यूहरू पनि कहिलेकाहीँ मेरो घर सेन्टरमा पर्छ, हामी बसेर केही केही विधेयकको बारेमा पनि छलफल गर्छौँ, कतिपय अरू खालका चाहिँ हाम्रा राष्ट्रिय महत्त्वका विषयमा पनि छलफल गर्छौँ। त्यो चाहिँ हो, फेरि म कहाँ चाहिँ हुन्न भन्ने कुरा होइन, म कहाँ बैठक भइरहन्छ।
ए
फेरि नेताहरू आउनुहुन्न भन्ने कुरा अस्तिको जुन खालको बैठक बसेर जसरी चाहिँ यो गुटको बसेर खास गरेर प्रचण्ड कमरेडको चाहिँ आयोजनामा माधव नेपाल, नारायण काजी, वामदेव गौतम, झलनाथ खनाल लगायतको बादल लगायतको टिम बस्यो भन्ने कुरा त्यो चाहिँ गलत कुरा हो। त्यति मात्रै भन्न खोजेँ मैले चाहिँ है, त्यो चाहिँ होइन।
ए
तर पनि के हो भन्दाखेरि चाहिँ अब बैठक त के त्यहाँ बस्नुपर्छ र अब प्रचण्ड कमरेड घरमा पनि छँदैछ, वामदेव कमरेड पनि बस्नुहुन्छ, माधव नेपालकै घरमा बस्न सक्नुहुन्छ, अब मेरा पनि बस्न सक्नुहुन्छ।
अनुकूल तपाईँकोमा होला।
तर मात्रै मैले के भनेको अस्तिको बैठक होइन, जसरी पत्रिकाले चाहिँ लेख्यो, न अनलाइन खबरले लेखे, अनि त्यो चाहिँ अलिकति थाहा नपाइकन लेख्नुभएछ। किनभने मलाई त थाहा छ नि, पत्रकारिताको मर्म र कर्म सबै थाहा छ है। अब अलिकति बढी तथ्य सत्यमा गइदियो हुन्थ्यो है।
तपाईँलाई सोधेनन्?
मलाई त सोध्नु भएन है केही पनि, एकजना पत्रकार सोध्नु भएको थियो, अनि यहाँ आउनुहोस् भनेर उहाँलाई बोलाएँ। बोलाइसकेपछि चाहिँ त्यसपछि उहाँले बस्दैछ भन्ने कुरो थाहा पाउनु भएको थियो। त्यसपछि तपाईँ कहाँ आउनुहुन्छ भने अनि गाडी पठाइदिएँ, उहाँ आउनुभयो, हेर्नुभयो, यता होइन छ पनि भन्नुभयो है। तर उहाँले फेरि कहिले कहिले देख्नु भएको छ, योभन्दा विगतमा संविधान सभाको बेलामा कतिपय समयमा त फेरि मेरो घर बैठक बसेको पनि देख्नु, तर मात्रै मैले यहाँ चाहिँ स्पष्ट पार्न खोजेको त्यो छ।
ओके, खै ठिक छ।
अब सुन्नुहोस्, एउटा कुरा के हो भने मिटिङ बस्ने कुरो ठुलो कुरा होइन। त अहिलेको आवश्यकता के हो भनेदेखि चाहिँ नेताहरू मिटिङ बस्नै पर्छ है।
ओके मानवजी, ठ्याक्कै ती म आएँ, मिटिङ बस्नुपर्छ, गुप्त बैठक बस्नु जरुरी छ नि त।
सुन्नुहोस्, गुप्त बैठक त अब त्यस्तो होइन, त्यस्तो खालको गुप्त बैठक भन्दा पनि त्यसको तयारीको निम्ति दुईजना जुट्ने, चारजना जुट्ने, एजेन्डाको विषयमा छलफल गर्ने, त्यसलाई फेरि लगेर त्यहाँ सचिवालय पेस गर्ने, त्यो पनि त हुनसक्छ नि त।
ए
एउटा चाहिँ राम्रोको निम्ति पनि कोही बस्न सक्नुहुन्छ, छुट्टै कुरा हो। तर गुप्त बैठक भनेर हामीले चाहिँ केमा चाहिँ बढी जोड नगरौँ, नकारात्मक ढङ्गले नसोचौँ भने कतिपय नेताहरूका कुराहरूलाई उहाँहरूको चाहिँ बैठक छलफलपछि निस्किएको निष्कर्ष, त्यसको चाहिँ अब मजबुन के हो, मुलुकको हितमा, पार्टीको हितमा, पहिलो त मुलुक हो, त्यसपछि बल्ल पार्टी हो, त्यसपछि भनौँ मुलुक हो, जनता हो, त्यसपछि पार्टी हो, तेस्रोमा पर्छ पार्टी। त पहिलो त मुलुक नै हो, दोस्रो जनता हो, तेस्रो चाहिँ पार्टी हो। त्यस कारण चाहिँ त्यो हितमा छ कि छैन भन्ने कुरा हो। तर हामी यही कुरा चाहिँ अब लागिरहेका छौँ। म त अब एक खालको विगतदेखि नै अब नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जब जनयुद्ध घोषणा गर्यो त्यसपछि अब केही समय त त्यस्तो सक्रिय भइएन। तर माधव नेपाल जब चाहिँ सिलगढी पुग्नुभयो, त्यसपछि गोरखपुर पुग्नुभयो, अब सम्भवतः तिन तिन जाँदाखेरि त्यहाँ त्यहाँ जाँदाखेरि पनि केही मैले जानकारी पाएको, मेरो तर्फबाट पनि केही सहयोग गर्न अब कोसिस गरेको मान्छे हुँ। मलाई कसैले अराएको, मलाई जिम्मा दिएको त थिएन, तर एउटा नागरिकको हैसियतले, एउटा जिम्मेवार सांसदको हैसियतले ती कुराहरू गर्नुपर्छ भन्ने कुरा हो। जब म 56 सालको निर्वाचनपछि परराष्ट्र मानवाधिकार समितिको सभापति भएँ, त्यसपछि मैले मानवाधिकारको क्षेत्रमा कतिपय चाहिँ नेकपा माओवादी केन्द्रका साथीहरू नेताहरूलाई सुरक्षासँग मार्नु हुँदैन है, मार्न पाउन्न तपाईँहरू चाहिँ। अरू म भन्थिनँ, तपाईँहरूले केरकार गर्ने, खोजी गर्ने, उनीहरूको विषयमा चाहिँ सबै यथार्थ तथ्य सत्य लिने कुरा लिनुहोस्, तर तपाईँहरूले चाहिँ उसलाई मार्न चाहिँ पाउनुहुन्न भनेर मैले प्रधानमन्त्री त्यति बेला चाहिँ शेरबहादुर देउवा हुँदा, अरू प्रधानमन्त्री हुँदाखेरि अनि मानवाधिकार आयोगको चाहिँ अध्यक्षसँग सम्पर्क गरेर उहाँलाई पनि लगाएर अनि हाम्रो चाहिँ प्रधान सेनापति लगायत सेनाका मान्छेहरूलाई, प्रहरी प्रधान कार्यालयमा चाहिँ त्यहाँका चाहिँ आइजिपीहरूलाई मैले कुरा गर्थेँ। तर मलाई कसैले चाहिँ यो काम गर भनेर अराएको होइन, एउटा स्वतःस्फूर्त रूपमा म एउटा जिम्मेवार व्यक्तिको हैसियतले मैले यो चाहिँ मेरो एउटा कर्तव्य हो भन्ने खालको मैले सोच्थेँ। यसरी चाहिँ म अलिक समन्वय गर्ने कोसिस गर्ने मान्छे हो। अहिले पनि के छ भन्दाखेरि हाम्रो पार्टी अब कम्युनिस्ट आन्दोलन जसरी यहाँ आइपुगेको छ, यसलाई बचाइराख्न र यसबाट चाहिँ मुलुकको परिवर्तनको निम्ति, मुलुकले एउटा चाहिँ सबल राष्ट्र बनाउने परिवर्तनको निम्ति पनि यो पार्टीको ठुलो भूमिका रहनुपर्छ। त्यस कारण चाहिँ हामी एक भर जानुपर्छ भन्ने कुरोमा
त्यसमा त आम रूपमा तपाईँले जे कामना गरिराख्नु भएको छ, जनताले पनि सम्भवतः कामना त्यही गरेको छ, मुलुकमा समृद्धि विकासको अपेक्षा उसले गरेको छ।
गरेको छ, गरेछ।
तर पार्टी अलिकति त्यो बाटोभन्दा विचलित हुन खोजे जस्तो, बरालिन खोजे जस्तो, एजेन्डा एकातिर छ देशको, कता व्यक्तिलाई प्रदान गर्न खोजे जस्ता यी विषय ल्याएर यो बरालिन किन खोज्यो, यो विषयको डिजाइन कहाँबाट आयो?
अब यस्तो हेर्नुहोस्, अब दुईवटा कुरा छ यसमा दुईवटा कुरा छ। दुईवटा कुरा के छ भने एउटा कुरा त अहिले भएको सरकारप्रति कसरी अफवाह फैलाउने भन्ने विषयमा एउटा समूह अथवा त्यो अदृश्य शक्ति अहिले लागिराखेको छ।
हजुर, त्यो पार्टीभित्रैबाट?
सुन, होइन बाहिरबाट भए नभएका कुराहरू मैले भने नि, त्यही अब कतिपय गोप्य बैठक कुरा हुन्छ नि, अनि गोप्य बैठक बसियो भनेर चाहिँ अब त्यो पत्रिकाहरूमा चाहिँ ठुल्ठुला भँगेरा अक्षरमा अनि अनलाइनहरूले पनि एकदम प्रचारको रूपमा ल्याइन्छ, नबसिकन पनि गरेको।
ए
त्यो के को निम्ति हो? कुनै कुरा अफवाह फैलाएर जनतालाई दिग्भ्रमित पारेर पार्टीमा यो खालको चाहिँ गुटबन्दी, यो खालको चाहिँ के अरे चाहिँ व्यक्तिगत स्वार्थको निम्ति काम गरिँदैछ भनेर प्रचार गर्नको निम्ति पनि यो खालका तानाबाना बनिएको छ। र अहिले खास गरेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकारप्रति एक खालको वितृष्णा पैदा गर्नलाई अनि प्रमुख प्रतिपक्षले चाहिँ यसलाई चाहिँ अलि कमजोर पार्नको निम्ति गरिएका कतिपय यस्ता हत्कण्डा पनि छन् है।
ठिक छ, आन्तरिक चाहिँ बनाउनु त
त्यस कारण त्यो छ। त्यस कारण एउटा कुरा त्यो छ भने अब पार्टीभित्र के छ भने अब पार्टी यो चाहिँ एउटा विचारको पार्टी हो, एउटा चाहिँ छलफल अथवा क्याडर बेस पार्टी हो।
हो
त्यस कारण चाहिँ नेताहरूले पनि अलिकति कुराहरू राख्दाखेरि चाहिँ अलिक फरक ढङ्गले राखेको हुनसक्छ। फेरि हाम्रो के छ भनेदेखि अहिले जुन खालको चाहिँ पार्टीको एकीकरण भयो, 2075 साल वैशाख 3 गते जुन घोषणा भएको छ, हामी तालमेल त 2074 असोजको 17 गते गरेका थियौँ।
17।
अहिले चाहिँ अब त्यो खालको अब हामी अन्तर्घुलन भइसकेका छौँ। अलिकति के हो भनेदेखि चाहिँ आउँदाखेरिको स्कुलिङ, अब नेकपा एमाले पनि हिजो हतियार नउठाएको भने 28 सालमा हतियार उठायो, त्यसको चाहिँ विकास क्रममा चाहिँ 46 सालमा आइसकेपछि शान्तिपूर्ण जनआन्दोलनबाटै यो देशमा हामीले परिवर्तन ल्याउने र यो देशमा गणतन्त्र स्थापना गर्ने भनेर नेकपा एमाले त्यो खालको निर्णय गरेर 46 सालको जनआन्दोलनबाट अनि सफलता प्राप्त गरेपछि यो देशमा बहुदलीय व्यवस्था आयो। त्यसपछि यतापट्टि के भयो, 52 सालको चाहिँ फागुनबाट फेरि नेकपा माओवादी केन्द्रले अब जनयुद्धको घोषणा गरेर युद्धबाट बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भन्ने खालको चाहिँ सोचका साथ अगाडि बढ्यो। स्कुलिङ चाहिँ थोरै फरक छ। नेकपा एमाले लोकतान्त्रिक अभ्यासबाट चाहिँ अलि लामो समयदेखि आयो। अब नेकपा माओवादी केन्द्र चाहिँ 10 वर्षको जनयुद्ध काललाई त अब हामी विशेष ढङ्गले हेर्नुपर्छ। 62-63सम्म आइपुग्दाखेरि त उनीहरू त बन्दुकबाटै त्यो एउटा सैन्य शक्तिबाट सत्ता प्राप्त गर्ने कुरा भएको, त्यस कारण अलिकति स्कुलिङ त फरक छ। तर अब के छ भने 63 साल यता अब तपाईँ हेर्नुभयो भने धन्य धन्य 14 वर्ष पुग्न लागिसक्यो। अब चाहिँ उहाँहरू पनि एउटा डेमोक्रेटिक वेमा लोकतान्त्रिक बाटोबाट यहाँ आइरहनु भएको छ। कहिलेकाहीँ धर्साधर्सी हिजोको चाहिँ त्यो स्कुलिङबाट कहीँ कहीँ कसैको व्यक्त हुँदाखेरि आउन सक्छ, तर त्यो पनि फेरि मिल्छ।
मूलत वामदेव कामरेडको विषय त न यहाँ त्यो तपाईँले भने जस्तो क्रान्तिकारी विचारधारा, सैन्य विचारधाराबाट आएको माओवादीले फ्यालेको कार्ड हो, न त लोकतान्त्रिक भनिएको तपाईँको पार्टीको सबै पक्षले नै त्यो फ्यालेको कार्ड हो। यो कार्ड वामदेव गौतमका प्रति आएको यो कार्ड चाहिँ कहाँबाट आयो के? यो त यो त्यता विचारतिर लानु भएन नि आनन्दज्यू, यो विषय कहाँबाट आयो?
होइन, यो होइन, अब यसो अब सुन्नुहोस्, अब यस्तो होइन, विषय आउनु विषय भएन न, यस्तो होइन, यस्तो हो।
उहाँलाई बेला बेला किन बदनाम गराउने काम भइरहेछ?
वामदेव कर्णको विषय चाहिँ कुनै विचारबाट अथवा चाहिँ कुनै समूहगत भन्दा पनि वामदेव कर्ण आफै एउटा चाहिँ पार्टीको लिडर हो है, एउटा चाहिँ शङ्का रहेन।
हो हो, त्यसमा शङ्का रहेन।
हिजो उहाँले पनि लामो समयदेखि पार्टीको चाहिँ आन्दोलनलाई, नेपाल कम्युनिस्ट पार्टीको आन्दोलन हाँक्नको निम्ति एउटा लिडरसिप लिएर त्यो पनि उच्च तहको जिम्मेवारी लिएर चाहिँ आएको मान्छे हो, भइसकेका मान्छे।
भिन्दै पार्टीको अध्यक्ष समेत भइसकेका व्यक्ति।
त्यस कारण त्यसको विषयमा त अब छलफल गर्नु परेन। अरू कुरा के छ भने वामदेव गौतम यसरी चाहिँ यो राष्ट्रिय सभामा आउनको निम्ति अथवा चाहिँ सांसद बन्नको निम्ति आज कुरा होइन त। 2006 के अरे चाहिँ 74 सालको निर्वाचनमा उहाँ त बर्दियाको एउटा चाहिँ निर्वाचन क्षेत्रमा चुनाव लडेकै मान्छे हो।
हो,
भनेपछि त्योभन्दा अगाडि त 48 सालदेखि हेर्नुभयो भने त्यही अब बर्दियाबाट जित्नुभयो, 51 सालमा बर्दियाबाट जित्नुभयो, 56मा चाहिँ उहाँको पार्टी विभाजन भएको कारण जित्न सक्नुभयो, फेरि 64मा फेरि जितेर आउनुभयो।
प्युठानबाटै।
यस्तै हेर्नुभयो भनेदेखि सबै बेला त उहाँ त निर्वाचनमा लडेको व्यक्ति, एउटा चाहिँ सांसद बन्नको निम्ति चाहिँ आफ्नो सम्पूर्ण शक्ति त्यहाँ लगाएको व्यक्ति हो। अहिले चाहिँ राष्ट्रिय सभा आउँदाखेरि कुनै पक्षले ल्यायो कि कुनै विपक्षले ल्याएको भन्ने कुरा होइन, उहाँको इच्छा थियो, उहाँले चाहिँ इच्छा राखेर त्यसपछि गएर
होइन, यो त सेलाइसकेको थियो, फेरि उहाँलाई झुरमुर्याउने काम त
सुन्नुहोस् न, त उहाँलाई चाहिँ इच्छा थियो। अब हिजो चाहिँ बाई the way बर्दियामा चाहिँ ठुलो सङ्ख्यामा हाम्रो भोट भए पनि पराजय हुने बाध्यता रह्यो, त्यहाँ पराजय हुनुभयो। त्यसपछिका दिनमा उहाँले चाहिँ म संसदमा आएर मैले आफ्नो चाहिँ भूमिका निर्वाह गर्न चाहिरहेको छु भन्ने कुरो चाहिँ उहाँले व्यक्त गरिरहनु भएको थियो। व्यक्त गर्ने कुरामा अहिले चाहिँ के भयो भने राष्ट्रिय अब आएको थियो, योभन्दा पहिला राष्ट्रिय सभाको निर्वाचनमा उहाँलाई चाहिँ फेरि पार्टी नसोधेको पनि होइन, सोधेको थियो।
त्यही सेलाएको थियो विषय, इच्छा जनाउनु भएन,
सोद्धाखेरि चाहिँ उहाँले चाहिँ त्यति धेरै इच्छा जनाउनु भएन होला सायद, त्यति बेला चाहिँ उहाँ आउनु भएन। पछिल्लो कालमा फेरि उहाँलाई चाहिँ के लाग्यो भने मैले त बाहिर बस्नुभन्दा म भित्रै गएर काम गरेँ भनेदेखि त मैले संसदीय फाँटलाई, अहिलेको व्यवस्थालाई, अहिलेको चाहिँ हाम्रो सरकारलाई सहयोग गर्न सक्छु भन्ने उहाँलाई लाग्यो। अनि त्यसपछि आउने कुरा गर्नुभयो। आउने कुरा भइसकेपछि राष्ट्रिय सभामा ठ्याक्क अहिले चाहिँ 19जना 18जनाको त अब हामीले निर्वाचनबाट चाहिँ सम्पन्न गऱ्यौँ र पुरा गरेर उहाँहरू चाहिँ आइसक्नुभयो राष्ट्रिय सभाका मान्य सदस्यहरू। एउटा बाँकी रहेको जुन त्यो राष्ट्रपतिबाट चाहिँ अब मनोनित गर्ने हो अथवा चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने त्यो सिट बाँकी थियो, उहाँले इच्छा जाहेर गर्नुभयो। त्यसपछि सहज रूपमा नेताहरूले पनि के अरे समकालीन एउटा चाहिँ उसबाट आइराखेको चाहिँ होइन, एक खालको सबै चाहिँ सँगसँगै काम गरेर त्यत्रो लामो समयदेखि होइन, अब होइन त्यही त, त्यो अब आइसकेपछि उहाँले चाहिँ इच्छा गर्नुभयो भने त्यसमा चाहिँ हामीले अब ठिक छ, उहाँको इच्छालाई हामीले चाहिँ त्यति धेरै अवज्ञा गर्नुहुन्न अथवा चाहिँ उहाँलाई चाहिँ अलिकति त्यो खालको जवाफ दिनुहुन्न भन्ने लाग्यो होला।
सहानुभूति देखाएको नेता, अरू नेताहरूले सहानुभूति देखाए भनौँ।
त्यसपछि ल ठिक छ भनेर चाहिँ त्यसलाई टुङ्ग्याउने कुरा भएको छ। त्यसमा हामीले अन्यथा लिन पर्ने यसमा सुन्नुहोस् न, अब मलाई लाग्छ चाहिँ के भन्दाखेरि चाहिँ अब त्यहाँ पेस भइसक्यो र अब मैले अब म अब यसो
यो निर्णय टुङ्गिन्छ, यो निर्णय कार्यान्वयन हुन्छ। त्यही त, यही निर्णय कार्यान्वयन गराउने नगराउने विषयमा हुन त तपाईँले प्रश्न पार्नुभयो, तपाईँकैमै गुप्त बैठक बस्यो भनेर आए विषय, त्यही भएर मैले सोधेको यो कार्यान्वयन हुन्छ हुन्न यो विषय?
होइन त्यस्तो यस्तो होइन। अब कार्यान्वयन हुनुको निम्ति त अब होइन यस्तो छ नि, पार्टीले जब चाहिँ माइनोट गरिसकेको छ, सचिवालयले पास गरिसकेको कुरा त त्यसमा फेरि अब चाहिँ अर्को निर्णय गरेर छुट्टै कुरा हो, फेरि त्यो चाहिँ गर्न सक्छ, रिभ्यू गऱ्यो भने छुट्टै कुरा, पार्टी त पार्टीले गर्न पनि सक्छ, उहाँले पनि फेरि आफ्नो उम्मेदवारी फिर्ता पनि गर्न सक्नु होला अथवा नसक्नु होला, जे छ है त्यो चाहिँ भोलि पार्टीको कुरा हो।
रिभ्यू गर भने
अब हामी त चाहिँ माथिल्लो कमिटीले गरिसकेका कुराहरूलाई त्यही अनुसार हामीले अब हामीले बुझ्ने भनेको चाहिँ हामी त अब चाहिँ माथिल्लो कमिटीको अधीनस्थ तल्लो कमिटी हुने हो।
अहिलेसम्मको अवस्थामा पास हुनुपर्छ।
त्यस कारण हामीले त के भन्दाखेरि चाहिँ जे माथि देखाएको छौँ माथिल्लो कमिटीले पास गरिसकेपछि त्यही अनुसार लागू हुन्छ भन्ने कुरोमा हुन्छ भन्नेमा हामी त पार्टी पद्धतिमा त्यही नै हो चाहिँ।
हजुर हजुर, त्यो कार्यान्वयन हुन्छ भन्नेमा यतिन्जेल भएन नि त, लामै भयो त यो कार्यान्वयन।
होइन लामै भयो होला। अब त्यसमा चाहिँ विभिन्न परेको छ, प्रधानमन्त्रीको स्वास्थ्य कारणले पनि है, अहिले त्यही त प्रधानमन्त्रीको स्वास्थ्य कारणले पनि होला अथवा अरू खालको चाहिँ केही सल्लाह बाँकी होला के होला त्यो थाहा छैन हामीलाई।
फागुन 14मा भएको निर्णय।
तर चाहिँ
तपाईँ आफैलाई जनतामा अन्तर्घुलन गर्न त तपाईँ बारम्बार जिल्ला पनि गइराख्नु भएको हुन्छ, देशभर दौडा पनि देखिन्छ। यो निर्णय कार्यान्वयन गराउनु जनतालाई अपमान गर्नु, तिरस्कृत गर्नु हो जस्तो लाग्छ कि लाग्दैन? ठ्याक्कै तपाईँको विचार, पार्टीले त निर्णय गरो
अब यस्तो छ। अब त्यसमा के छ भन्दाखेरि उहाँलाई राष्ट्रिय होइन यस्तो हो।
होइन, उहाँको कुरा छाडिदिनुहोस्, मैले तपाईँलाई
अब हाम्रो संविधानले हाम्रो कानुन सुन्नु, हाम्रो कानुनले
अझ सजिलो बनाएँ ल एउटा विषय, मान्यज्यू एउटा विषय अझै सजिलो बनाएँ। हुन त उहाँले उहाँको इच्छाको बारेमा तपाईँले कुरा गर्नुभयो वामदेव कामरेडको, उहाँकै इच्छा कुरा गर्ने भने त पार्टीको नवौँ महाधिवेशनताका कमरेड केपी ओलीलाई उहाँले सघाउँदै गर्दा कार्यवाहक अध्यक्ष दिनेसम्मका विषय, अनि फेरि तपाईँले इच्छाकै कुरा गर्नुभयो, शक्तिशाली विकास प्राधिकरण बनाउनुपर्छ, त्यसको चाहिँ अध्यक्ष मलाई बनाउनुपर्छ अथवा नेतृत्व मलाई दिनुपर्छ, यस्ता विषय पनि त इच्छाका विषय त आएका थिए। ती इच्छा पुरा भएनन्। अचानक यो घडीमा फेरि उहाँले अस्वीकार गर्नुभयो, फेरि स्वीकार गर्नुभयो, फेरि अस्वीकार गर्नुभयो, विषय सेलायो, फेरि उहाँलाई उचाल्ने र थेचार्ने काम भयो भनेर राजनीतिक वृत्तमा यो पनि शब्दहरूको प्रयोग भइरहेको देखिन्छ। त्यसकारण तपाईँ एकदम सपाट जवाब दिने नेता पनि चिनिन्छ। तपाईँ आफैलाई यो विषय तपाईँहरूले बनाएको संविधानले के भन्छ? प्रतिनिधि सभामा एकपटक पराजित भएको व्यक्ति कुनै हालतमा त्यो फेरि मन्त्री बन्ने बाटो पनि बन्द छ, तपाईँहरूले लेखेको संविधानमा त्यो छ हो, त्यो अवधिभरि, अर्थात् यो प्रतिनिधि सभाको कार्यकाल 5 वर्षभरि प्रतिनिधि सभामै उठेर हारेको व्यक्ति मन्त्री पनि हुन पाउन्न, जबकि प्रधानमन्त्री ताकेको कुरासम्म पनि आए।
त्यो अवधिभरि 5 वर्ष भयो।
जनताबाट अस्वीकृत भएको, राष्ट्रिय सभामा निर्वाचित नै गराउन खोज्दा नचाहेको, सबैभन्दा उपयुक्त बाटो सजिलो ठाउँमा चाहिँ लगेर ट्याक्क थपना राख्न खोजेको ब्याकग्राउन्ड के छ? जनताबाट अस्वीकृत। यो निर्णय जेन्युन छ जस्तो लाग्छ, तपाईँको व्यक्तिगत विचार बुझ्न खोजेको है।
अब यस्तो हेर्नुहोस्, अब अहिले चाहिँ अब भन्दाखेरि त अहिले पराजय भइसकेपछि, बर्दियाबाट पराजय भएपछि जनताले अस्वीकृत गरेको भन्न चाहिँ शब्द त प्रयोग गर्न पाइयो, तर वामदेव गौतम यत्रो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउनको निम्ति जुन खालको उहाँको भूमिका छ त्यो व्यक्तिलाई त्यति अवमूल्यन गर्न पनि हुँदैन है, त्यस्तो आकलन गर्न पनि हुँदैन। सुन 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 त्यो त हो, ठिक छ।
त्यसको परीक्षण त जनताको मतबाट त
त्यसमा चाहिँ फेरि जित्नु पनि त भएको छ नि त, 48, 51, 64, 70 कुरा छ नि है।
अहिलेको घडीको कुरा हो नि त, यो मैले कहाँ विगत सोधेको छु त,
त्यही त राम उहाँ त जुन ठाउँमा गएर पनि बर्दिया मात्रै होइन, उहाँ त त्यो प्युठान गएर पनि जित्नु भएको छ भनेपछि जित्नु भएको छ। त्यस कारण त्यो उसबाट चाहिँ व्याख्या नगरौँ है। र चाहिँ वामदेव गौतम आफैमा सक्षम मान्छे हो, आफैमा सबै कुराको एउटा चाहिँ लिडरसिप लिन सक्ने र लिडरसिप लिएको मान्छे हो। त्यसको उहाँको व्यक्तिगत क्षमताको विषयमा हामी धेरै अब कुनै छलफल गर्ने जरुरत छैन।
तर नैतिक पाटोबाट मैले यो प्रश्न सोध्दैछु है हजुरलाई।
सुन सुन त्यस अब हो, त्यसको निम्ति चाहिँ के छ भनेदेखि चाहिँ उहाँले अब अहिले इच्छा गरिसकेपछि अब त्यो पनि के छ भने कतिपय कुराहरूलाई हिजोको त्याग, हिजोको चाहिँ समर्पण, हिजोका चाहिँ योगदानहरूको विषयमा पनि मूल्याङ्कन गर्ने विषय भयो। र चाहिँ अब उहाँले कतिपय ठाउँमा गरेको सङ्गठनले मेरै जिल्ला कुरा गरेको उहाँले मेरो जिल्ला पनि सङ्गठन गर्नुभएको छ, म त्यहीँबाट जितेर आएको मान्छे भनेपछि त अन्यत्र पनि छ नि त। अब त्यस कारण चाहिँ उहाँको भूमिका भनेको जनताप्रति र मुलुकप्रति र एक खालको चाहिँ मुलुकलाई केही गरौँ भन्ने भावना भएको व्यक्ति हुँदाखेरि चाहिँ ठिक छ भनेर ल्याएको हो। यसले चाहिँ त्यस्तो अवमूल्य नै भएको जनतालाई भन्ने कुरो चाहिँ हुँदैन। तर के छ भने उहाँले चाहिँ इच्छा नगर्नु भएको भएदेखि अर्को कुरा हुन्थ्यो, तर हिजोको विगतको इतिहासलाई पनि सम्झेर हिजोले गरेको चाहिँ उहाँले गरेको मुलुकप्रतिको योगदान, पार्टीप्रतिको योगदान र अहिले पनि जुन खालको उहाँको उत्साह, जुन खालको एउटा चाहिँ मुलुकप्रतिको माया छ त्यसलाई पनि हेरेर अहिले चाहिँ नेताहरूले त्यसलाई चाहिँ स्वीकार गर्नुभयो।
माननज्यू, यो त जम्मै लोकले हेरिरहेको छ है, तपाईँ बुझेर झालेर फेरि पनि चुनाव लड्नुपर्छ।
होइन, ठिक छ है। होइन, अब त्यो होइन, त्यही त होइन, त्यसको निम्ति चाहिँ अब सबै नेताले त्यही कुरा सोचेर अहिले चाहिँ वामदेव गौतमलाई ठिक छ भन्ने कुरोमा चाहिँ अब सचिवालय पुग्यो है।
हजुर हजुर,
त्यो सचिवालय पनि एक्लै पुगेको छैन, सर्वसम्मत निर्णय
भनेपछि तपाईँलाई पनि व्यक्तिगत रूपमा यो निर्णय अन्यथापूर्ण निर्णय छैन भन्ने हो।
होइन। यस्तो पार्टीले निर्णय गरिसकेपछि त्यसको चाहिँ इतिहासको सुन्नु सुन्नु सुन्न होइन सुन्नुहोस् न, इतिहासको कालखण्ड सुन्नुहोस् न, इतिहासको कालखण्डमा अब ठिक भयो कि बेठिक भयो त्यो निर्णय भन्ने कुरो चाहिँ त्यति बेलाको मूल्याङ्कनको विषय बन्छ।
त्यो पार्टीले त भन्नु, तपाईँलाई चाहिँ मैले व्यक्तिगत हिसाबले यो निर्णय
तत्कालको रूपमा त के भन्दाखेरि चाहिँ पार्टीले निर्णय गरिसकेपछि यो घडीमा अब होइन, पार्टीले निर्णय गरेपछि त हामीले त्यसलाई पार्टीको निर्णय त त्यही खाले हामीले स्वीकार्छौँ र हामी पार्टीको एउटा चाहिँ क्याडर कार्यकर्ताले माथिल्लो कमिटीले गरेको निर्णयलाई तल्लो कमिटीले त्यही खाले हामीले चाहिँ होइन, अब होइन त्यसमा चाहिँ अब त्यो त अब मैले भनिसकेँ नि त, निर्णय त पार्टीले गरिसकेपछि होइन त्यहाँ होइन नजिक होइन, त्यस्तो चाहिँ अब होइन कार्यान्वयन गर्ने नगर्ने भन्ने विषयमा त्यस्तो सूचना आउने त्यो खालको त हामीले खोजी पनि गर्दैनौँ।
तात्कालीन घडीबाट हेर्दा तपाईँले यो निर्णय ठिक छ, यो निर्णय कार्यान्वयन हुन्छ, कार्यान्वयन नगरी धर्छ नि त्यसो भए होइन, सूचना तपाईँलाई आउँछ नि, उपल्लो तहको नेताहरूसँग त तपाईँ नजिक पनि हुनुहुन्छ, के हुन्छ?
हामीले त पार्टीको निर्णय हेर्छौँ अनि पार्टीको निर्णय भइसकेपछि त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा अहिलेसम्म त्यही भइरहेको छ, त्यसैलाई स्वीकार्छौँ।
हस्, समय दिनुभयो माननज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पाल्पाबाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग समसामयिक राजनीति र कोरोना सङ्क्रमणको महामारीमा कार्यकर्ता परिचालन नेपाल कम्युनिस्ट पार्टीका कसरी हुन्छन् समेत विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।